ओ my God, के हो यस्तो यार? कला, this is, what is this? What is this? कति राम्री हो, हेर न। जय नेपाल। देख्न सक्नुहुन्छ के हो यस्तो? बाघ हेर्नु, बाघ, मयुर, जुन मयुर चाहिँ छ भने छ। ये क्या है? Hello guys, welcome to my new vlog. आज चाहिँ हामी सोमेश्वर, माडीको सोमेश्वर एकदमै पर्यटकीय क्षेत्र र धार्मिक स्थल भनेर पनि चिनिन्छ धेरै जसो। अनि त्यहाँ चाहिँ हामी आएको छौँ घुम्नलाई, हामी दुईजना। अनि हाम्रो यही बसन्तीमा हामी आएको। बाटो त यस्तो रहेछ होइन, उकालो रहेछ, लास्टै उकालो होइन, नजिकै छ भनेर आइदिएको, अझै टाढो रहेछ। अब हेर्दै जानुहोस् अब कहाँसम्म पुग्छ। अब हामी चाहिँ हिँड्न लागेको, अब चाहिँ हामी हिँड्न लागेको। अब आउने बाटोहरू कस्तो कस्तो हुन्छ यहाँहरूले हेर्दै जानु होला। अनि हामी चाहिँ त्यो भिडियोहरू देखाउँदै जानेछौँ। Oh my God. खतरा देखेछ है।
भयो, उता पनि जाने, उतो मुखमा नि। उतो हेर्नु न ढुङ्गा।
एउटा यत्रो बडेमानको मूर्ति रहेछ। हामी यो मूर्तिलाई नि हेर्नेछ। देख्न सक्नुहुन्छ, यसको जिब्रो नि एक हातको छ ट्याक्कै है। मुख पनि एक हातको छ, तर दाँत पछि छैन है। खानु चाहिँ कसरी खान्छ?
कसरी बनाला यस्तै त्यहाँ?
नाक हेर्न सक्नुहुन्छ।
आँखा?
मलाई देखेछ। यो मूर्ति चाहिँ यहीँ भएको ढुङ्गालाई नै यसको हल्का निकालेर, सेप निकालेर यो चाहिँ यसरी बनाएको छ। अनि यो बनाउने मूर्तिकार चाहिँ दिनेश्वर महतोले चाहिँ यो बनाएको रहेछ 2075 सालमा। एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ, एकदम खतरा देखेछ है मूर्ति। ल ठिक छ, अब फेरि माथि हामी जानेछौँ। माथि मान्छेहरू टन्नै बोलिरहेको छ, कराइरहेको छ होइन। हामी पनि माथि गएर हेरौँ, हामी पनि कस्तो।
हामी चाहिँ फाइनली आइसकेको छ, यहाँ मान्छेहरू टन्नै देखिरहेको छ होइन। यहाँ चाहिँ अलिकति पसल रहेछ। यहाँ माथि आइसकेपछि बसहरू पनि यस्तरी धेरै मान्छेहरू आएको रहेछ। यहाँदेखि माथि गयो भने चाहिँ बल्ल यहाँदेखि कतिचोटि कति धेरै हिँड्नुपर्छ। हुन्छ।
म
ल चलो,
मैले बनाइदिन्छु।
हामीले टिकट पनि काटिसकेको छ भने अब राम्रो छ, दामी छ होइन। फर्स्ट टाइम आउँदैछु। यहाँसम्म आउनु चाहिँ झन्डै झन्डै आधी घन्टा लाग्यो। यहाँदेखि माथि जानुलाई आधी घन्टा छ। अब चाहिँ यसरी टक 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 हिँडेर जानुपर्छ। सानो सानो नानीहरू पनि सजिलै हिँड्नुहोस् भनेर होला सायद यसरी मसिनो गरेको छ। ओ my God, दामी छ। एकजना नानी चाहिँ लडेको छ। एकजना नानी चाहिँ यहाँ लडेछ होइन, दाङबाट रगत झर्दै रहेछ। ल छिटो आऊ, छिटो। ल टिकटक गर्नुहुन्छ है, छिटो आऊ।
साटे हो। पर्खी भन्दै थियो।
लास्टै उकालो रहेछ, बिजोग छ। माथिसम्म चाहिँ अब पुगेला जस्तो छैन। अब यहीँ दुई तिन स्टेप चढ्दाखेरिमै थाकिसकेको छ गाइजहरू, गाउँलेहरू, बिजोग छ। अब एकैचोटि सायद माथि गएर मात्रै भिडियो बनाउँछु होला। अहिलेलाई चाहिँ यति नै हो। माथि पनि मान्छेहरू टन्नै छन्, भाग्दै आउने रे। ओहो हो, हैट हैट हैट, याक्चे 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 याक्चे।
नसकेन।
ओ my God, यहाँ देख्न सक्नुहुन्छ के हो यस्तो। यहाँको कारिगरहरूले चाहिँ मूर्ति चाहिँ दामी दामी बनाएको छ। ओ घामढुङ्गा, यहाँ चाहिँ बाघ छ। ओ my God, बाघ हेर्नु, बाघ कति ठुलो बाघ हो, घामढुङ्गा हो।
हिँड्नै नसकेर दर्शन पुग्छ मान्छे जहाँसम्म पुग्नु सक्छ त्यहाँसम्म जाने होला।
यसको नाम के हो? बिन श्रेष्ठले चाहिँ यो बनाएको छ, यो कारिगरको नाम चाहिँ। अनि यहाँबाट नि हेर्नु सक्नुहुन्छ, यहाँ यस्तो यस्तो छ है, दामी छ। बाघ पनि हामी हेर्नेछौँ नजिकैबाट। ओ my God, देख्न सक्नुहुन्छ, यसको नाम चाहिँ बाघ हो है। माथितिर ढेँडुवा हम्बालिराखेको छ, ढेँडुवा। फ्यान्टास्टिक छ नि, बिजोक रमाइलो छ होइन। यहाँ चाहिँ कसले बनाएको भनेर यहाँ चाहिँ नाम लेखेको छ, अनि कारिगरको नाम। एकदमै हेर्ने नै एकदमै मजा लाग्ने खालको छ है बाघ चाहिँ टाढाबाट हेर्दाखेरि। ओ my God, यहाँ पनि यस्तो छ है आँखा। यहाँबाट चाहिँ कस्तो देखिन्छ, यहाँबाट चिलको टाउको देखिन्छ। यताबाट हेऱ्यो भने हामीले चाहिँ यहाँ एउटा मयुर जुन मयुर चाहिँ यहाँ लुकेर बसेको अथवा सुत्न लागेको जस्तो देखिन्छ भने हामी यहीलाई नै यताबाट हेर्दाखेरि फेरि यता यस्तो गरेर बनाएको छ। अनि हामीले यस्तो ढुङ्गाहरूलाई प्राकृतिकले नै दिएको यो सबै ढुङ्गाहरूलाई चाहिँ हामीले नै आफैले नै मूर्ति खोपेर यसरी बनाउनलाई राख्यो भने एकदमै राम्रो हुँदो रहेछ त। नेपालको हरेक ठाउँ ठाउँमा हरेक जग्गा जग्गामा सबै कुरा भरिपूर्ण रहेको छ। अनि यदि हामीले यही कुराहरूलाई नै स्थानीय कुराहरूलाई नै हामीले बनाउन अथवा हामीले त्यही कुरालाई समेट्न थाल्यो भने चाहिँ सबै हुन्छ। यहाँ चाहिँ एउटा जोगी बाबा बस्नु भएको छ भने चरा पनि छ, जोगी बाबा। ठिक छ, सबै मान्छेले बनाएको कलाहरू एकदमै राम्रो छ। अब यहाँदेखि माथि त जानु सक्छ कि सक्दैन, धेरैले भन्छ अब धेरै गाह्रो छ, धेरै गाह्रो छ, चढ्न जानु सक्दैन भन्नुभएको थियो होइन, तर सक्छ कि सक्दैन हेरौँ, त्यो त समयले बताउँछ होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा गाँठो छ होइन, सायद यो के को गाँठो होला है। ओ my God, गाँठो, कपालको गाँठो हो कि के को गाँठो हो? दीपक 19 वर्षको मान्छेले लेखेको क्या हो? गाँठो, कपालको गाँठो हो। ये क्या है? ए यो चाहिँ एउटा मान्छे चाहिँ बन्धनबाट निस्किन लागेको जस्तो लेखेको छ। यहाँ मुक्त हुने प्रयास भनेको छ। एकजना मान्छे चाहिँ भित्र बाँधिएर बसेको छ भने त्यो मान्छे चाहिँ बाहिर निस्किन खोज्दै गरेको हो।
त्यो गरेको टिकटकको मान्छेलाई यति तल गएको गरेको छैन।
ठिक छ गाउँलेहरू, अब भिडियो हेर्दै जानुहोस् है, अरू केही छैन खासै। मुहान छ यहाँ पान्द्राखेरि चन्द्रकुवा अरे, चन्द्रकुवा पानी कहाँबाट आएको छ? पानी चाहिँ यहाँ निरन्तर बगिरहेको छ है। हो तातो पो छ पानी त यार, तातो तातो रहेछ, जाडोमा तातो हुँदो रहेछ पानी चाहिँ। अनि यो माथि चाहिँ के छ त? यो माथि हेरौँ, पानीको मुहानमा हामी हेर्नेछौँ। यहाँ चाहिँ के छ? ए हात्तीको टाउको रहेछ, हात्ती शिर, हात्ती शिर। यहाँबाट चाहिँ पानी लिएर गएको छ भने यहाँ पानी जमाएर राखेको छ। ओ माछा पनि रहेछ यहाँ त, देख्न सक्नुहुन्छ माछा, बुदुना माछाहरू छ। यहाँ चाहिँ के हो, पूजासुजा गर्ने ठाउँ जस्तो छ। एकदमै यो कलालाई चाहिँ म सम्मान गर्छु है, एकदमै राम्रो, एकदमै हेर्ने लायकको बनाउनु भएको छ यस्तो दामी कला है। उताबाट नै आएको छ भने मान्छेहरू थुप्रै छ, एकदम दामी छ है टाउको चाहिँ हात्ती शिर देख्न सक्नुहुन्छ, मान्छेहरू टन्नै छ। यो चाहिँ के हो त? सुतेको फ्याउरो, ए सुतेको फ्याउरो, लोमडी। यहाँ त मर्निङ वाक गर्नु मात्रै ठिक हो, लाहुरे हुने केटाहरूलाई चाहिँ ठिक छ क्या। दिनमा एक राउन्ड हाने नि हुन्छ, धेरै हान्नु पर्दैन है। ओ my God, के हो यस्तो यार, देख्न सक्नुहुन्छ। कला हेर्नुहोस्, कला कला हेर्नुहोस्, अझै टाढाबाट कस्तो छ कला। यहाँ हेर्नुहोस् कला, कला, this is, हेर्नुहोस् यहाँ आदिवासी कला।
What is this? के खान्छौ? आदिवासी कति राम्रो हो। कला कला। What is this? खल र मुसाल। Oh my God, Vandevi, वाह, जङ्गलको रानी कति राम्री हो, हेर न
कति राम्रो हो भनेको छैन।
कति राम्री हो, कति राम्री हेर, कानको बोला बाला कपाल हेर कति राम्री हेर। वाह, बुद्ध थारू रूपन्देही नेपाल बनाउने मान्छे।
अन्त के के छ?
यहाँ सास फुस्किन लागिसक्यो, तर कला देखेर मजा चाहिँ आइरहेछ।
चैतिएको ढुङ्गा पाप र
ल हेर्नुहोस्। Oh, what is this, man? के हो यो? क्या है, क्या है ये? चोटिएको ढुङ्गा। यहाँबाट भित्र र बाहिर हुने बाँदरहरूको लागि एकदम ठिक छ खेल्नको लागि। यो चाहिँ के छैन, चोइटेको ढुङ्गा छ बास त्यति। हि हि हि। ओ my God, Nepal, जय नेपाल,
नेपाल भनेदेखि देखाउनु न।
नेपालको झन्डा। Look at this guys. Ooh, this is यहीँसम्म मात्रै हो क्या अब त। ओ यहाँ चाहिँ घुम्न आउन चाहिँ छुटाउनु भएन है गाउँलेहरू। कस्तो छ ठाउँ? को हो यो मान्छे चाहिँ चिन्न सक्नुहुन्छ? यो मान्छेको नाम? What is this? यहाँसम्म छ फिनिसिङ काम, यहाँदेखि माथि चाहिँ काम भएको छैन रहेछ।